सिफारिसै दिनु भएन होइन, प्रष्टै भन्नुपर्छ। 1 नम्बर 8 नम्बर वार्डको वार्ड अध्यक्षले बहादुर राङ्गोले हामीलाई सिफारिसै दिनु भएन। हामीले
9 नम्बर छ 24 लाख रुपियाँ, आम्दानीतर्फ पनि 24 लाख रुपियाँ बराबरी छ।
त्यो चाहिँ जनसहभागिता त्यही
जनसहभागिता हो,
यस पछाडिको योजनाहरू पनि भनिदिनुहोस् न अलिकति केही।
चल्दैन, सबै भ्याट चाहिन्छ, 13% भ्याट तिरेरै हामीले
आदरणीय दर्शकवृन्द, सृर्जनशील खबरमा तपाईलाई स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। विभिन्न किसिमका समसामयिक विषयवस्तुलाई म यस च्यानलमा सर्वेक्षण गर्ने गर्दछु। दर्शकवृन्द, शिव 87 11मा यो तपाईँले देखिराख्नु भएको छ ब्याकग्राउन्डमा यो सामुदायिक भवन झलक सिङ दरलामी पूर्व मन्त्रीज्यूको पहलमा भएको यो निर्माण, यो भवन रहेको छ दर्शकवृन्द। र यसै निर्माणको क्रममा तपाईँहरूलाई म यहाँका अध्यक्ष र सचिवबाट यसको कति लागेको छ भन्ने कुराहरू तपाईँलाई म देखाउन गइरहेको छु। यस भिडियोलाई अन्तसम्म हेरी सक्दो सारा नेपाली माझ पुर्याउन सेयर गरिदिनु होला। तपाईँहरूको पहल सुखमय रहोस्। हस्त यहाँहरूको जय होस्।
बजेटहरू कहाँबाट आयो, कसरी के भयो भन्ने कुराहरूमा यस कुरामा प्रकाश पारिदिन हाम्रो अध्यक्षज्यू प्रेम मेनमको।
राजक्रिया ठुल्ठुला काम गर्दाखेरि चाहिँ बाटो ढाक्ने र यातायातको असुविधा हुने, अवरोध गर्ने आदि कारणले गर्दाखेरि हामीले अब यसलाई समाधान कसरी गर्ने भन्ने विषयमा हाम्रो बृहत् छलफल भयो। समाधान गर्ने विषयमा उहाँ त अलिकति जानकार नै हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने झिझिलेमा 8 नम्बरमा चाहिँ एउटा सामुदायिक भवन बनाउनुपर्छ, जसले गर्दाखेरि यहाँको व्यापार व्यवसाय, व्यय व्रतबन्ध आदिलाई चाहिँ काम कार्य गर्नको लागि असुविधा हुँदैन भन्ने ढङ्गले उहाँले एउटा भिजन ल्याउनु भयो। त्यस पछाडि हामीले माननीय झलक सिङ दरलामीलाई बोलाएर ल हामीलाई यहाँ सामुदायिक भवन चाहियो 8 नम्बरलाई भन्ने कुरा गरियो। मेयरहरू बोलाई बोलाई होइन, पुलिसहरू बोलाई बोलाई यहाँ हाम्रो खड्क गोखिम भेडा हुनुहुन्छ होइन, उता हाम्रो कालीबहादुर दाई हुनुहुन्छ। हामी यो जग्गाको लागि सानो सङ्घर्ष गर्नु परेन, फाउन्डेसन गरेर पिलर उठाइयो। अनि त्यस पछाडि फेरि 7 लाख आयो। अनि 7 लाखले अब हाफ इँटा उठेछ यहाँनिर होइन। अनि त्यस पछाडि अहिले 20 लाख बजेट हो। 20 लाख बजेटमा अब हामीले लागत सहभागिता हामीसँग थिएन हेर्नुहोस् होइन। अब यहाँ उठाउने कुरा पनि भएन। हामीले लागत सहभागिता गरेका हामीले 24 लाख हो। अब हामीले जे भए पनि हामीले यो अब यहाँ बिचमा काम गर्नेहरूले छोड्ने प्रयास पनि गरे, किनभने हामीलाई केही नै भएन, हामी यहाँ किन गर्ने भनेर बिचमा ट्रस्टका साथीहरूले हामीलाई धेरै तङ गर्नुभयो। यहाँ ट्रस्टको साथी यहाँ आउनुभएको थियो होइन। अनि र पनि हामीले अब जिम्मेवारी पुरा गर्ने कि नगर्ने त होइन, इमान्दारी एकपटकको मात्रै होइन नि त, यो त सदाको लागि हो, हाम्रो मात्रै होइन, हामी सबैको हो भनेर हामीले यसो कन्भिन्स गरेर यो ट्रस्ट लगाइयो होइन। अब वास्तवमा निर्माण उपभोक्ता समिति जानुभन्दा अगाडि यो संस्था दर्ता नगरी हामीलाई काम गर्न दिएन। एक त हाम्रो 8 नम्बर वार्डका वार्ड अध्यक्षले हामीलाई सिफारिसै दिनु भएन होइन, प्रष्टै भन्नुपर्छ। 1 नम्बर 8 नम्बर वार्डको वार्ड अध्यक्षले बहादुर राङ्गोले हामीलाई सिफारिसै दिनु भएन। हामीले पटक पटक हामीले सार्वजनिक सुनवाई नै गरेनौँ क्या, खर्च सार्वजनिक सुनवाई गर्नै पाएनौँ।
9 नम्बर हो। ए
अब भेलै हुन दिँदैन थियो त्यतिखेर, अनि सुनवाई गर्ने समय मिलेन अथवा दिएन। त्यो हुँदाखेरि आज चाहिँ हामीले यो 20 लाख बजेट आएको छ, यसलाई चाहिँ अब आम सबै सरकारवालाहरूलाई यहाँ भेला गरेर खर्च सार्वजनिक गरौँ भन्न लागेको हो। र यसमा हाम्रो खर्च डिटेल यहाँ सचिवज्यूले भन्नुहुन्छ।
अच्छा, कुन कुन शीर्षकमा कति कति खर्च भयो भनेर म भन्न गइरहेको छु।
जानकारी गरौँ।
एकमा ग्रिलमा छ 57,095 रुपियाँ 74 पैसा। तिनमा खर्च भएको छ 4,08,552 रुपियाँ 63 पैसा। आल्मुनियममा खर्च भएको छ 1,75,000। ट्रस फलममा खर्च भएको छ 3,62,506 रुपियाँ 37 पैसा। 1 नम्बर इँटामा खर्च भएको छ 2,01,705 रुपियाँ। सूचना बोर्ड र फोटोकपीमा खर्च भएको छ 1900 रुपियाँ। पेन्टिङ रङमा खर्च भएको छ 1,94,812 रुपियाँ। सिमेन्टमा खर्च भएको छ 1,76,630 रुपियाँ 30 पैसा। भवनको फोटो प्रिन्टमा खर्च भएको छ 150 रुपियाँ।
ट्रसमा रङ रोगनमा खर्च भएको छ 22,752 रुपियाँ 55 पैसा। बलुवामा खर्च भएको छ 39,000 रुपियाँ। 13 ट्रिप ल्याइएको छ, त्यसमा 3,000को दरले 13 ट्रिप ल्याइएको हो। गिटीमा खर्च भएको छ 60,500, यसमा 11 ट्रिप ल्याइएको छ, 5,500को दरले ल्याइएको छ। ढुङ्गामा खर्च भएको छ 1,15,200, यो ढुङ्गा 16 ट्रिप ल्याइएको छ, 7,200 को दरले ल्याइएको छ। फर्मामा खर्च भएको छ 25,000। सिपालु ज्यामीमा खर्च भएको छ 4,98,650 रुपियाँ। निर्माण उपभोक्ता समितिको छापमा खर्च भएको छ 450 रुपियाँ। सखुवाको 3वटा ढोकामा खर्च भएको छ 60,003 रुपियाँ। कटिङ will भनेर के पो भन्नुहुन्छ यो?
कटिङ
कटिङ विलै हो। कटिङ विलमा खर्च भएको छ 92 रुपियाँ गरेर जम्मा रु 24 लाख रुपियाँ खर्चतर्फ 24 लाख रुपियाँ, आम्दानीतर्फ नेपाल सरकारको सहरी विकास भवन कार्यालय इलाम प्रदेश नम्बर 1बाट अनुदान आएको 20 लाख रुपियाँ, लागत सहभागिताबाट रु 4 लाख रुपियाँ र जम्मा रु 24 लाख आम्दानीतर्फ र खर्चतर्फ पनि 24 लाख खर्च बराबरी छ।
24 लाख। यो यसमा नि जस्तो यो ट्रस्टहरू कति लाग्यो, टिनहरू कति पाता लाग्यो भने त्यो सिमेन्टहरू कति बोरा लाग्यो भन्ने त्यो परिणाम चाहिँ त्यहाँ खुलाएको छैन कि केमा छ त्यो चाहिँ?
त्यो चाहिँ बिलमा होला।
यहाँ बिलमा छ, बिलमा छ,
ए बिलमा चाहिँ छ। त्यो त त्यहाँ अघि आएन क्या, कति कति लागेको हो सिमेन्ट, कति बोरा जस्तो।
यो लमसममा भयो।
ए
यो चाहिँ
यहाँ बिलमा छ, यहाँ सबै
त्यो त खुलाएर साध्य पनि हुँदैन कि।
ल, यसमा केही कुराहरू छ भने तपाईँहरूले राखिदिनु होला। केही यसमा जिज्ञासा केही कुराहरू छ भने। खर्च 24 लाख रुपियाँ, आम्दानीतर्फ पनि 24 लाख रुपियाँ बराबरी छ। र यो खर्च सबै दुरुस्त ठिक छ भन्ने लाग्यो भने यसलाई अनुमोदन गरिदिन, यहाँ सही गरिदिन हुन हामीले अनुरोध गऱ्यौँ। सबै
सिस्टम त्यो छ नि त।
त्यो चाहिँ जनसहभागिता त्यही हो।
जनसहभागिता हो,
20 लाखको त 10% 2 लाख मात्रै हुन्छ नि त। 24 लाखमा 20% भयो,
एउटा कुरा नि यो अहिले
4 लाख हुन्छ नि,
2 लाख हुन्छ।
जमिनदेखिको यो भूमि अहिलेको छुट्टै छ।
2 लाख हुन्छ,
पहिलेको छुट्टै छ। यो चाहिँ यसमा आधा इँटा उठिसकेको थियो यो 20 लाख रुपियाँ योजना आउनुभन्दा अगाडि।
20% हो, कुनै 10% हो नि, 20% होला नि त, कुनै 10% जम्मा गर्नै पर्छ, अनि मात्रै सम्झौता हुनुपर्छ नि त पहिला पैसा।
यो आधा इँटाबाट माथि यो ट्रसहरू लिप्ने ओर्ने कामहरू होइन, यसको यो ग्रिलहरू भयो, झ्याल ढोकाहरू भयो, रङ रोगनहरू भयो, यो 20 लाखबाट भएको।
झ्याल ढोका
कति पैसा त काटेर
आधी इँटा मात्रै चाहिँ उठेको थियो, इँटा अब लिपिएको थिएन, यो मुनि लिपिएको थिएन, यहाँ पुरपात थिएन।
तपाईँले 10 लाख काम गर्नु पऱ्यो भने 10% 10% 20% कति छ सिस्टम?
20 लाखबाट भएको चाहिँ त्यति हो।
10% चाहिँ काटेर राख्नु अरे, पछि एक वर्षसम्म दिन्छ अरे होइन।
त्योभन्दा अगाडि चाहिँ मलाई थाहा छैन,
एउटा टीको 3% र 2%, 5%।
त्योभन्दा अगाडि योभन्दा अगाडिको केही कुराहरू थाहा छ भने
तपाईँलाई त्यो त तपाईँलाई जम्मा गर्नु अनि मात्रै पहिले
यो चाहिँ काम गर्नुलाई अलिअलि अगाडि चाहिदिइहाल्छ
योभन्दा अगाडि
चाहिँ।
हामीले।
15 लाखको चाहिँ त्यतिखेर अध्यक्ष मै थिएँ। अब त्यो लकडाउनको कारणले सार्वजनिक गर्न सकिएन, मैले अघि नै भने होइन। अब पछाडिको 7 लाखको म छुइनँ होइन, अर्कै हुनुहुन्छ, उहाँले गर्नुभयो।
यो चाहिँ किस्ता किस्तामा आयो, समिति कुनै छुट्टा छुट्टै भएन, अलग अलग भयो।
एकमुष्ट भएन, 42 लाख भयो एकमुष्ट हेर्दाखेरि, तर यो स्टेप स्टेप आयो क्या। अनि हामीले चाहिँ यहाँ अहिले चाहिँ 20 लाखको मात्रै हो,
हामीले अहिले गरेको 20 लाखको मात्रै हो।
20 अनि लागत सहभागिता 4 लाख गरेको जम्मा 24 लाख।
अब अध्यक्षज्यूले यस पछाडिको योजनाहरू पनि भनिदिनुहोस् न अलिकति केही छ कि यो पछाडिको योजनाहरू।
यो योजना चाहिँ अब 20 लाखको योजना चाहिँ निर्माण कार्य चाहिँ हामीले उहाँ नेत्र भाइलाई हामीले ठेक्का दिएको थियौँ, उहाँबाट निर्माण भएको हो।
अनि यो पछाडि यो कार्य सम्पन्न भयो नि अब होइन, अब यसको पछाडि योजना चाहिँ के छ? यो भवनलाई कस्तो
हामीले उहाँलाई सुरुमै भनेको थियो होइन, योजना यसरी पैसा 20 लाख रुपियाँ आउने हो सहरी विकास मन्त्रालयबाट, यो एकैचोटि निकासा हुँदैन, यो पुरा काम सकेर मात्रै निकासा हुन्छ। यसको बिचमा त्यो किस्ता आउने पैसा पनि यसको हुँदैन, किनभने इन्जिनियरहरू आएर पहिला नै भनेको थियो। यसमा पान बिल पनि चल्दैन, भ्याट बिल चाहियो, 25,000भन्दा माथिको पान बिल चल्दैन।
सबै भ्याटै चाहिन्छ, 13% भ्याट तिरेरै हामीले गर्नुपर्ने भ्याटहरू छ। र उहाँलाई दिँदै गर्दाखेरि उहाँले पनि इन्जिनियरहरू सँगै राखेर कुरा गर्यो, इन्जिनियरको इस्टिमेटहरू हेऱ्यो, इस्टिमेटमा 24 लाख रुपियाँ, पैसा आउने 20 लाख, 4 लाख चाहिँ हामीले निकाल्नु पर्ने। अब त्यो 4 लाख चाहिँ एउटा सिङ्गलले बालक सहभागिता हो, अब हामीले निकाल्ने चाहिँ कुरो भएन होइन। त्यो 20 लाखबाटै हामीले धेरै काम गरेर आफ्नो पारिश्रमिक दिएर चाहिँ 4 लाख पनि कभर गर्नुपर्ने चाहिँ हो। अब यहाँ 20 लाख रुपियाँ 4 लाख रुपियाँ उठाउनुको लागि हामी स्थानीयवासीहरूलाई कसैलाई माग्नु जाँदाखेरि त कसैले दिँदैन, बरु तेरो विकासै चाहिएन भनेर भन्छ। अब म पनि 50,000 रुपियाँ यहाँ हाल्नुको लागि म पनि सक्दिनँ। अब यहाँ 5-5 हजार 2-2 हजार रुपियाँ मान्छेलाई बटुल्दाखेरि पनि अब साह्रो पर्छ मान्छेलाई त्यो।
त्यो कुरा चाहिँ।
अनि हामीले ठेकदार उहाँ नेत्र, उहाँ सिभिल इन्जिनियर पनि हुनुहुन्छ, उहाँलाई दिँदै गर्दाखेरि हामीले स्पष्ट भनेको थियौँ, यहाँ इन्जिनियरको इस्टिमेट अनुसारले तपाईँले काम गर्नु पर्यो, यहाँबाट पैसा बच्यो तपाईँकै, घाटा भयो भने हामी पैसा दिन सक्दैनौँ तपाईँलाई। र तपाईँलाई कामको दौरानमा कसैले तपाईँलाई यहाँनिर दुई चार पैसा माग्ने, अब केही तङ गर्ने ओर्ने केहीहरू छ भने हामी त्यसमा सुरक्षामा बसिदिन्छौँ, त्यसको जिम्मेवारी हामी लिन्छौँ। तपाईँलाई इनकेस यहाँ घाटासाटा केही भयो भने चाहिँ हामी पैसा दिन सक्दैनौँ, यो तपाईँको जिम्मेवारी हो, नाफा भने तपाईँकै हो, हामीलाई 4 आना पैसा एक कप चिया पनि तपाईँको चाहिँदैन भनेर स्पष्ट उहाँलाई बार बार भनेर हामीले यो ठेक्का दिएको हो। उहाँले यो ठेक्का गर्दाखेरि उहाँको पनि अब धेरै समस्या छ, उहाँले पनि जग्गाहरू राखेर ब्याङ्कबाट राखेर गरेको छन् है, त्यसरी भएको छ। यो काम सम्पन्न चाहिँ एकदम 4 आना पैसा पनि हिनामिना नभइकन राम्रो तरिकाले भएको छ। हामीले जतिसम्म हामीले जानेको थियौँ, जति हामीले जानेको हाम्रो अनुभवहरू जति छ, हामीले सक्दो यसलाई सहयोग गरेको छौँ। उपस्थितिमा यसलाई अनुमोदन गर्नको लागि साइन गरिदिनु पर्ने हुन्छ होइन, त्यसको लागि।
शताक्षी नगरपालिका वडा नम्बर 11मा सामुदायिक भवनको आज यो के भन्छ सार्वजनिक सुनवाई कार्यक्रममा सबैजना उपस्थित भएका छौँ। यो हाम्रो माननीयज्यू क्षेत्र नम्बर 4 का पूर्व माननीय मन्त्रीज्यू झलक सिंह दर्लामीले जुन ल्याउनु भएको सगर सधनीबाट यो 20 लाखको योजना ल्याएर यस वडा नम्बर 11मा सामुदायिक भवनको निर्माण जुन सम्पन्न भएको छ, हामी सबैले गौरव, हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। हाम्रा माननीयज्यू हुनुहुन्थ्यो र त आज हाम्रो ठाउँमा विकास भएको छ। हामी वडा नम्बर 11 र 8मा का बासिन्दाहरूलाई आज भोलिका दिनमा जुनसुकै कार्यक्रम गर्न, कुनै पनि विवाह वर्तमानदेखि लिएर मरुमराउदेखि लिएर कुनै पार्टी होइन, अब विभिन्न कार्यक्रमहरू गर्न यो भवनले हामीलाई ठुलो चाहिँ अब उयो दिएको छ।
अब अझ थुप्रै छ अधुरो काम।
अब यस पछाडि एकपल्ट अब यो माटो।
गणेशजी।